नमस्कार, कार्यक्रम बजेट विशेषमा स्वागत छ। म केशवराज विष्ट। नेपाल सरकारले आर्थिक वर्ष 81-82 को आय व्ययको विवरण बजेट हिजो सार्वजनिक गरिसकेको छ। बजेट सार्वजनिक गरिरहँदा 18 खर्ब 60 अर्ब 30 करोडको बजेट आयो, जुन बजेट चाहिँ झन्डै 5 खर्ब 47 अर्बको घाटा बजेट भनेर भनिएको छ। यसले बजेटले के कस्तो विषयहरू समेट्यो, के समेट्नु पर्थ्यो र यो कार्यान्वयन कस्तो होला भनेर आज हामी बजेट विशेषमा छलफल विश्लेषण गर्नेछौँ। त्यसका लागि हामीले नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल र त्यसै गरी काठमाडौँ युनिभर्सिटीमा अर्थशास्त्र विषय अध्यापन गरिरहनुभएका डाक्टर रुद्रप्रसाद घिमिरेलाई निम्ताएका छौँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
छोटोमा मैले प्रसङ्ग उक्काउन खोजेँ, नेपाल सरकारले आर्थिक वर्ष 81-82 को बजेट सार्वजनिक गरेको छ। पहिला चाहिँ म यता अर्थशास्त्रको चाहिँ अध्यापक सरबाट सुरु गर्न जस्तो लाग्यो। यो बजेट कस्तो लाग्यो तपाईँलाई समग्र हेर्दाखेरि, इकोनोमिक्सको दृष्टिकोणले हेर्दा यो आर्थिक वर्ष 81-82 को बजेट चाहिँ कस्तो छ?
बजेट सरकारको जुन किसिमले सरकारले एउटा तयारी गरेको हुन्छ, उसका आफ्नो प्राथमिकताहरू हुन्छन्, आफ्नो विभिन्न किसिमका एजेन्डाहरू हुन्छन्, त्यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषय सँगसँगै सरकारले आफ्नो राजनीतिक एजेन्डाहरू सँगसँगै अब जुन जनमानसमा आउनुपर्ने बजेटको प्रभाव हो त्यो सबै सन्तुलित गरेको हुनैपर्छ। त्यसैले बजेटलाई एक साइडबाट हेऱ्यो भने के देखिन्छ त भन्दाखेरि बजेटले जनमुखी हिसाबले आउन कोसिस गरेको छ, तर जनताका जति आवश्यकताहरू छन् त्यसलाई परिपूर्ति गर्ने होइन, जति अब समस्याहरू छन्, किनभने अहिलेको अवस्था भनेको एकदमै आर्थिक
डाक्टर साहब यसरी बुझौँ न, बजेटले सबै चिज त परिपूर्ति गर्न सक्दैन। समग्रमा जुन बजेट आयो, विगतको बजेट र अहिलेको बजेटलाई हेर्न आयो भने बजेटले के समेट्न सक्यो, के सकेन, अब त्यो डिटेलमा गयौँ भने एकदम धेरै हुन्छ। हामी छोटो समयमा विश्लेषण गर्दैछौँ। महत्त्वपूर्ण पाटो बजेटको सबल पक्ष, यसपटकको बजेटको यो चाहिँ राम्रो पक्ष हो, यो कुराहरू चाहिँ छुट्या छ भनेर पोइन्ट वाइज जाउँ होला।
हो। अब खास गरी चाहिँ अहिलेसम्मको बजेटले जुन सकारात्मक हामीले जुन नतिजा हेर्न खोज्छौँ, कार्यान्वयनको पाटो एकातर्फ रह्यो, तर ठोस रूपमा हेर्ने हो भने विकासतर्फको बजेटलाई थोरै भए पनि एड्रेस गर्न सकेको छ। त्यसमा शिक्षा क्षेत्रलाई भयो, कृषि क्षेत्रलाई भयो, त्यस्तै गरेर स्वास्थ्य क्षेत्रलाई भयो होइन। त्यो क्षेत्रका विशेष गरी पूर्वाधार निर्माण गर्ने, जस्तो कृषि क्षेत्रको सिँचाइ भयो होइन, सिँचाइका पूर्वाधारहरू तयार गर्नेमा विशेष बजेट गएको छ। त्यसैले गर्दाखेरि यो जुन हामी ओभरअल विश्लेषण मात्रै गर्दै छैनौँ, ताकि हामी हरेक क्षेत्रमा कसरी चाहिँ सरकार प्रस्तुत हुन्छ त बजेटका साथ भन्ने कुराहरू हो। त्यसैले गर्दाखेरि अहिले देखेको जुन अब एउटा कस्तो छ भने अर्थतन्त्र चाहिँ समस्याग्रस्त अवस्थामा छ, अनि बजेटले जुन किसिमले विनियोजन गरेर चाहिँ आइरहेको छ, क्षेत्रगत रूपमा आइरहेको छ, ती क्षेत्रले कसरी चाहिँ अब्जर्भ गर्न सक्छ त भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। त्यसैले हजुर।
हस् डाक्टर साहब, डाक्टर मल्ल, के मल्ल सर, यो अहिलेको बजेट निजी क्षेत्रको दृष्टिकोणले हेर्दाखेरि अथवा समग्र रूपमा हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, समग्र रूपमा यो बजेट चाहिँ अलिकति यथार्थपरक चाहिँ गर्न खोजिएको जस्तो देखिन्छ। विशेष गरी यो कृषि, जलस्रोत, पर्यटन र IT सेक्टरलाई चाहिँ कृषि र चाहिँ तपाईँको आइटीमा त 10 वर्षीय योजनै घोषणा गरेर यो मुलुकलाई चाहिँ समृद्ध बनाउनको लागि हामीले चाहिँ यो निर्यात प्रवर्धन गर्नको लागि केही योजनाहरू ल्याएका छन्। र यो विशेष गरी ल्याएको यसपालिको बजेटमा मलाई अलिकति चाहिँ के लाग्छ भने जुन यो राजस्व सङ्कलन चाहिँ चालु आर्थिक वर्षमा झन्डै झन्डै 20%ले घटेको अवस्था छ सङ्कलनमै।
झन् 14 अर्बको लक्ष्य राखिएको थियो, 8 अर्बभन्दा उठेन भन्ने छ,
भन्नु मतलब चाहिँ जुन लक्ष्य पछि झारिएर ल्याएको लक्ष्य अनुसार हामी चाहिँ त्यति घटिरहेछौँ होइन, यो कलेक्सनमै घटिरहेछ भनेदेखि यो बजेट चाहिँ फेरि अर्को 20% बढाएर ल्याएको अवस्था छ भन्दाखेरि करिब करिब यो 40% जस्तो ग्याप देखियो होइन।
बढाएर ल्याइएको छ।
मोटामोटी 5 खर्ब चान्चुन एउटा चाहिँ बाह्य र आन्तरिक लोन लिएर बजेट चाहिँ चलाउने भन्ने कुरा आयो। अहिले मुलुकमा झन्डै 24 खर्ब जति चाहिँ हामी ऋणमा छौँ भन्दाखेरि यो उधारोमा लिएर घिउ खाने प्रवृत्तिको बजेट चाहिँ हुनु हुँदैन। बजेट चाहिँ एउटा उत्पादनशील, प्रगतिशील र चाहिँ आफ्नो आन्तरिक राजस्वको हिसाबमा होइन, उखान पनि छ नि घाँटी हेरेर हाड निल्ने भन्ने हिसाबले निर्माण गर्नुपर्छ। यो योजना चाहिँ राम्रो छ, तर चाहिँ यो राजस्वमा सङ्कलन कमी आएर कतै हामी सङ्कटमा पर्ला कि भन्ने हामी निजी क्षेत्र आम जनता चिन्तामा छ। सरकारले जुन किसिमको एउटा नीति कार्यक्रम र बजेट ल्याएको छ, यसलाई कार्यान्वयनको लागि गतिशीलता दिनको लागि आफ्नो सेवाहरू जनतालाई र उद्योगिक व्यवसायलाई या दिने जुन सेवा छ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर लगिनु पर्यो। बोल्ने एउटा, व्यवहारमा अर्को चाहिँ हुनु भएन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
डाक्टर साहब, जस्तो उहाँले भने जस्तै उधारोमा घिउ खाने अथवा ऋणमा चाहिँ बजेट घोषणा गर्ने जुन प्रवृत्ति, जुन किसिमको बजेट आयो, यो चाहिँ तपाईँले भन्नुभयो राजस्व सङ्कलन अहिले जुन 12 खर्बको राखिया छ, यो उठ्ने सम्भावना के देख्नुहुन्छ अर्थशास्त्रको दृष्टिले हेर्दा?
यो अब हरेक वर्ष सरकारले टार्गेट गर्ने गर्छ कति प्रतिशतमा हामीले उठाउने भन्ने, त्यो एउटा सरकारको आफ्नो प्राथमिकतामा पनि रहन्छ। तर सरकारको यो यस्तो संरचना छ, त्यसले गर्दाखेरि जति चाहिँ अनुमान गरेको छ सरकारले, त्यसमा चाहिँ सरकारले उठाउन सक्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने सरकारले बढीभन्दा बढी चाहिँ राजस्व सङ्कलन गर्नुको लागि पहिला राजस्व सङ्कलन गर्ने पूर्वाधारहरू के के हुन् त, हैन? प्रविधिबाट प्रयोग हुने पूर्वाधार होला, मानव संसाधनको प्रयोगबाट चाहिँ पूर्वाधार तयार गरिने कुराहरू होलान्, हैन? यी सबै विषयवस्तुलाई समेटेर लान सक्यो भने चाहिँ इन्टिग्रेटेड फर्ममा ट्याक्स कलेक्सन गर्नलाई सजिलो हुन्छ। तर सरकारलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ सरकारले जति चाहिँ टार्गेट गरेको छ त्यो अवस्थामा मलाई जहाँसम्म लाग्छ सम्भावना 100% चाहिँ हुन सक्दैन। केही प्रयासहरू चाहिँ हामी कहाँ सरकार परिवर्तन भइरहन्छ, सरकार परिवर्तन भइसकेपछि तपाईँको के हुन्छ भने अघिल्लो बनेको सरकारले फेरि अर्को सरकारको गतिविधिहरूलाई ताद्रुकता राख्ने अथवा त्यसलाई समेटेर अगाडि बढ्ने भन्ने चाहिँ रहिराखेको हुँदैन। त्यसैले गर्दाखेरि बिचमा फेरि हामीले राखेको लक्ष्य ल हुन्छ नै भनेर त्यो सम्भावना रहने अथवा ग्यारेन्टेड हाम्रा पूर्वाधारहरू छैनन्। त्यसले गर्दाखेरि मलाई चाहिँ यो सरकारको जुन अनुमान छ त्यो अनुमानमै रहन्छ भन्ने लाग्छ।
अध्यापकको नाताले तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रको पनि हेर्नुहुन्छ, कहाँ कहाँ हुन्छ यसरी लोनमा बजेट भनौँ न, ऋणमै चाहिँ बजेट घोषणा गरेर अगाडि बढ्ने प्र्याक्टिस हुन्छ कि हुँदैन, अथवा कति ऋण हाम्रो राज्यले यति बेला चाहिँ थेग्न सक्ने हो? जस्तो उहाँले चाहिँ अलिकति चिन्ता गर्नुभयो, 24 खर्बभन्दा बढी छ, 5 थप्यो भने त 29को हाराहारीमा पुग्यो। अहिले पनि कतिपय बजेटका क्रिटिक्सहरूले, विश्लेषकहरूले के भन्छन् भने धेरै बजेट चाहिँ लोनमा थपिएका कारणले बजेट ठुलो आकार आएको हो भनेर भनेका छन्।
कि अहिलेको यो हामीले जुन किसिमको मन्दीको अवस्था छ, भइरहेको मन्दीको अवस्था भनौँ, यसलाई कसैले अर्को तरिकाले व्याख्या नहोस् भन्ने हिसाबले मैले भन्न खोजेको कि पिपलको हातमा अहिलेसम्म पनि क्यास नभएको अवस्था आफ्टर कोभिड, होइन, त्यो अवस्था छ। र पिपलहरू चाहिँ कसरी बाँच्न सकिन्छ, सहरमा होस् या गाउँमा होस् या संसारको कुनै कुनामा गएर होस्, आफ्नो ज्यानको बाजी राखेर होस्, होइन, त्यो किसिमको छ। अनि अब अर्को कुरा के रह्यो त भन्दाखेरि अब ऋण लिने कुरा नराम्रो होइन, ऋण लिन्छ, लिनु पनि पर्छ, ऋण लिएरै भए पनि धनी त हुने नै हो, होइन, सम्पन्नमा जाने नै हो, समुन्नतिमा जाने नै हो। फेरि अब हाम्रो देशले अर्को पनि लक्ष्य लिएको छ, त्यो भनेको हामी अब ग्रेजुएट पनि हुँदैछौँ, होइन, मध्यम चाहिँ अथवा मिडियम इन्कम लेभल कन्ट्री हो, होइन, मध्यम विकसित चाहिँ देश बन्न लागिराखेका छौँ।
अल्प विकसितबाट विकसित राष्ट्र भनौँ न।
त्यसको लागि पनि हामीले केही रिक्वायरमेन्ट्सहरू पनि फुलफिल गर्नुपर्ने हुन्छ। तर आवश्यकता के हो भन्ने कुरामा हामी जान सकेनौँ भने पनि फेरि अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि मानिसका धेरै आकाङ्क्षाहरू हुन्छन् र यो अर्थतन्त्रले नै चाहिँ पुरा गर्नुपर्ने एउटा अवस्था छ। त्यसैले गर्दाखेरि हामीले सिद्धान्त त बजेटले दिने कुराहरू त छँदैछ, व्यवहारमा आएका कुराहरू पनि एकदम राम्रा छन्, किनभने सकेसम्म धेरै कुराहरूलाई कार्यक्रमहरूलाई कार्यान्वयनमा लाने अथवा चाहिँ नतिजा ल्याउने भन्ने हिसाबले नै बजेट गएको छ। हाम्रो अन्तर्राष्ट्रिय व्यापार नै विशेष गरी चाहिँ भारतसँग झुकाव छ। त्यसै यस्तो किसिमको झुकाव रहिरहँदाखेरि हामीले हाम्रो अर्थतन्त्रभित्रका देशभित्र उत्पादन हुने वस्तु तथा सेवालाई चाहिँ हामीले बिक्री वितरण गरेर हामीले जुन किसिमको पुँजी आर्जन गर्न सक्छौँ त्यो आर्जनले मात्रै हामीलाई धनी बनाउँछ अथवा देशलाई आत्मनिर्भर बनाउँछ। त्यसले त्यो आत्मनिर्भर हुने बाटो चाहिँ सरकारले समाउनुपर्छ। त्यसको लागि के के गर्ने त भनेर सरकारले हरेक वडामा, होइन, अहिले त राजनीतिक प्रतिनिधिहरू पनि जानुभएको छ, ब्युरोक्राट्स पनि हाम्रो एकदमै सक्षम र सबल छ। त्यसले गर्दाखेरि उहाँहरूले एउटा यस्तो चिन्तन लिएर आउनु पर्यो कि हरेक वडामा हामीले बेरोजगार युवाहरूलाई कसरी रोजगारमा चाहिँ नि, होइन, तान्ने, उत्पादनसँग तान्ने, सिप जोड्ने, त्यस्तै गरेर चाहिँ उनीहरूलाई कुन वस्तु उत्पादन चाहिँ उनीहरूले गर्दाखेरि त्यो चाहिँ देशभित्र र देश बाहिर चाहिँ बढीभन्दा बढी त्यसलाई विस्तार गर्न सकिन्छ, त्यो पनि छनौट गर्नुपर्ने स्थिति छ। यहाँ कतिपय युवाहरू कस्तो छ भन्नुहुन्छ भने कतिपय युवाहरू यस्तो छन्, उनीहरू यहाँको गुड्स पनि, यहाँको वस्तु तथा सेवालाई पनि मन पराउँछन्, तर के छ त भन्दाखेरि उनीहरूसँग हातमा पुँजी छैन, त्यसैले गर्दा उनीहरू विदेशमै जान्छन् र विदेशकै वस्तुहरू चाहिँ उपभोग गर्न आएर पनि उनीहरू स्वदेशी वस्तुभन्दा पनि विदेशी वस्तु उपभोग गर्न लालायित हुन्छन्। भनेपछि हामीले अर्को एउटा अवस्था के फेस गरिरहेका छौँ देशभित्र भन्दाखेरि हामीले कुनै वस्तु उत्पादन गरिरहेका छौँ भने त्यो प्रतिस्पर्धात्मक वस्तुको रूपमा उत्पादन गर्न सकिरहेका छैनौँ। त्यसले पनि हामीलाई समस्या भइरहेको छ विदेशी मुद्रा आर्जनको लागि। त्यसैले गर्दाखेरि
ओके डाक्टर साहबलाई मैले हेरेँ कि मलाई सर, जस्तो उहाँले भनेको छ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेर सम्बोधन बजेटमा सुन्यो, त्यसको खाका, त्यो बजेटको आकार त्यसले उत्पादन वृद्धि गर्न र निर्यात बढाएर आयात घटाउन सक्ने कोही सम्भावना बजेटमा देख्नुभयो?
हजुर हजुर, निश्चित रूपमा यसपालिको बजेटमा कतिपय कुराहरू छ नि, नयाँ कुरा पनि ल्याएको छ। एउटा निर्यात प्रवर्धनको लागि स्वदेशमा रहेको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन र उपभोगका साथै निर्यात पनि गर्ने भनेर जस्तो एउटा गाँजा खेती गर्ने भन्ने कुरा आएको छ। यो नौलो किसिमको कुरा।
यो नयाँ हो,
यो चाहिँ चेम्बर अफ कमर्सको तर्फबाट मैले पटक पटक सुझाएको पनि थिएँ। हामीसँग भएको जडीबुटी जन्य कुराहरू यसलाई चाहिँ ऐन नियम बनाएर चाहिँ हामी निर्यात पनि गर्नु पर्यो। त्यतिकै सडेको छ, गलेको छ, होइन, ढलेको छ। वन जङ्गल छ नि, वन पैदावार पनि हाम्रो चाहिँ रुख बिरुवाहरू त्यतिकै ढलेको छ, सडेको छ, गलेको छ। अरबौँको हामीले काठ आयात गरेर उपभोग गरिरहेछौँ भनेदेखि अब आउने दिनहरूमा हामीले जुन देशमा भएको प्राकृतिक स्रोत र साधनलाई प्रवर्धन गरेर निर्यात गर्ने विधिमा हामी जानै पर्छ। अर्को यो गाँजाको साथै यो घरेलु रक्सीको पनि कुरा आइरहेछ, ब्रान्डिङ गर्ने।
ब्रान्डिङ गर्ने कुरा
हाम्रो चाहिँ यो घरेलु रक्सी जुन छ नि, यो विदेशको चाहिँ धेरै राम्रो यो जोनी वाकर व्हिस्की भन्दा पनि पुरानो ब्रान्ड हो।
भन्दा राम्रो छ,
हामीले आज ब्रान्डिङ गर्न नसकेर हामी पछाडि परेका छौँ। हामी किन चाहिँ विदेशी कुरा मात्र भर्खरै कुरा आइरहेछ नि, त्यसमा रमाउने होइन। हामी कृषि प्रधान मुलुक देशले जसरी भए पनि छिटोभन्दा छिटो यो चाहिँ कृषिमा जुन आयात चाहिँ हामी खरबौँमा चाहिँ आयात गरेर उपभोग गरिरहेछौँ, त्यो गर्नुहुन्न।
गरिरहेका छौँ।
ग्रेजुअली यसलाई हामीले आत्मनिर्भर मुलुकमै उत्पादन गरेर वृद्धि गर्नुपर्छ। विभिन्न किसिमको टेक्नोलोजी लिएर अहिले इजरायल भयो होइन, विभिन्न चाहिँ कन्ट्रीका चाहिँ विज्ञहरू नेपालसँग कृषिसँग चाहिँ IT सेक्टरमा विभिन्न जलस्रोतमा एउटा चाहिँ लगानी गरेर प्रवर्धन गर्ने भन्ने कुरा आएछ। यसमा यो बजेटले आउने चाहिँ सरकारले सरकारी नेतृत्व परिवर्तन भए पनि सरकारका राम्रा राम्रा नीतिहरू परिवर्तन नगरिकन मुलुकलाई अगाडि बढाउनु पर्छ।
नीति र कार्यक्रम परिवर्तन नहोस् भन्ने,
हामीसँग भएको स्रोत साधनले हामीले प्रवर्धन गर्न नसकेको कारणले नै हामी पछाडि परिरहेछौँ। जुन किसिमको अहिले हाम्रो युवाहरू जुन विदेशी रहेछन् चाहिँ उहाँहरू पनि विदेशबाट फर्किँदाखेरि एउटा चाहिँ इमिग्रेसन या स्थानीय सरकारमा डाटा हालेर उहाँले सिकेको सिपलाई चाहिँ यहाँ स्वदेशमै बसेर, हजुर यहीँ बसेर अन्तर्राष्ट्रिय, सुन्नुहोस् न, यहीँ बसेर अन्तर्राष्ट्रिय कम्पनीको ब्याकअपको रूपमा हामीले काम गर्ने विधि ल्याउनु पर्यो।
सिप र पुँजी परिचालन गरेर देशलाई आर्थिक समृद्धिमा लाने भन्ने रेटोरिक सुनिन्छ।
यसको लागि B2B मार्फत पहल भइरहेछ, तर एउटा G2G सरकारबाट सरकारले नै एउटा मुलुकको लागि मार्केटिङ गर्नुपर्छ। जुन विधि अहिले चाहिँ भियतनाममा छ होइन, कोरियाका ठुल्ठुला कम्पनीहरू भियतनाममा उत्पादन भएर विश्वभरि बजारीकरण भइरहेछ भने हामी विशाल मुलुक होइन, भारत र चिनको बिचमा छौँ। हामीले यहाँ यस्तो केही विधिहरू ल्याएर उत्पादन गऱ्यौँ भनेदेखि यो दुई मुलुकमा पनि निर्यात गर्न सकिन्छ। विशेष गरी ठुल्ठुला कुराहरू होइन, सानो सानो ह्यान्डी मोबाइल जस्ता कुनै चिप्स होला, कुनै एउटा सफ्टवेयरको चाहिँ कुराहरू होला, यस्तो कुराहरू चाहिँ हामीले यहाँ डेभलप गर्ने विधिमा जानुपर्छ। यसमा आइटीमा चाहिँ सरकारले एउटा चाहिँ दिल्ली बजारमा स्टेसनै बनाएर गर्छु भन्ने कुरा ल्याएको छ। यो बजेटमा केही आशा गर्ने ठाउँ छ। मलाई यति मात्र एउटा दुखेसो छ कि बिना आम्दानी हामीले चाहिँ सपना बाँडिरहेछौँ, बजेट पनि चाहिँ कनिका जस्तो विकासका बजेटहरू छरिरहेछौँ, यसो नगरौँ भन्ने मेरो आग्रह हो। हामीले 10वटा गर्ने काममा 3टा गरौँला, 4वटा गरौँला, त्यो सकेपछि अर्कोमा जाउँ होइन, यो विधि हामी जानैपर्छ। अहिले जुन किसिमको एउटा बजेट ठुलो आकारमा बढाउने, पछि राजस्व सङ्कलन नभएर हरेक वर्ष चाहिँ घटाइरहेको अवस्था छ।
नभएको कारण देखाएर घटाउने, संशोधन गर्दै जाने।
यो गर्दाखेरि खर्चिने कुरा चाहिँ खर्च भएर जान्छ, आम्दानी चाहिँ हुँदैन, झन् हामी मुलुकमा अप्ठ्यारो पर्न सक्छौँ। अहिले चाहिँ हामीले मुलुकले छिटोभन्दा छिटो एउटा गतिशील लिने किसिमको फास्ट ट्र्याकमा हामीलाई भोलिको कुरा होइन आजै भोक लागेको छ, ब्रेकफास्टदेखि नै सुरु गर्ने किसिमको उद्योग धन्दामा जानुपर्छ। जुन भनेको जडीबुटीजन्य कुरा हो, जलस्रोत हो, आइटीको कुरा छ होइन, हामी यो लजिस्टिकमा चाहिँ केही पैसा पनि नपर्ने यो क्षेत्रतिर पर्यटनतिर पनि हामीले अगाडि बढ्नुपर्छ। केही कुराहरू सरकारले प्याकेजको रूपमा ल्याएको छ, यो कुराको रूपमा सीमित नहोस्, कार्यान्वयन पनि हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
एउटा व्यावसायिक संस्थाको नेतृत्व गर्नुभएको नाताले अर्को प्रश्न उठेको छ।
हजुर,
हिजो बजेट आइसकेपछि रुग्ण उद्योगहरू, हेटौँडा उद्योग लगायतका उद्योगहरू सञ्चालन गर्ने भन्ने सन्दर्भमा कतिपय पूर्व अर्थशास्त्रका विज्ञताहरूले चाहिँ यो गलत भयो, यसले चाहिँ कुनै अर्थ दिँदैन भन्नुहुन्छ। सम्भावना के छ? हामी निजी र सरकारी सहकार्य गरेर यो बन्द उद्योगहरू सञ्चालन गरेर फेरि हामी त्यो गर्न सक्ने सम्भावना छ अथवा सरकारले कुनै एउटा उसको लागि भनिरहेको छ?
निश्चित रूपमा यस्तो हो, हरेक कुरा चाहिँ कसै रुग्ण उद्योगलाई उत्थान गर्ने कार्य चाहिँ सरकारबाटै हुनुपर्छ। यो सरकारले गर्ने होइन, सरकारले यस्ता कम्पनीलाई पब्लिक प्राइभेट पार्टनरसिपमा गर्ने दिनुपर्छ। सरकारले एउटा नेतृत्व मात्र लिने हो, सरकार आफैले उद्योग धन्दा गर्ने होइन। चाहिँ निजी क्षेत्र यसमा सहकार्य गर्न तयार र तत्पर छ, तर चाहिँ गर्ने भन्ने वर्षौँ वर्षौँ नहुने।
कतिपय कुराहरू चलिरहेको उद्योगहरूलाई पनि
यसै पालि विराटनगर जुट मिलको कुरा इन्डिकेटै भएर आएको छ, हेटौँडा चाहिँ कपडा उद्योग र गोर्खाली रबर चाहिँ मैले बजेटमा इन्डिकेट गरेको छ।
हजुर हजुर हो,
यो सम्भावना कति देख्नुहुन्छ, सञ्चालन हुन्छ यो आर्थिक वर्षमा त्यो छुट्याएको कार्यक्रम बजेटले?
निश्चित रूपमा सुन्नुहोस् न, निश्चित रूपमा यो जुन हाम्रो घरायसी सामग्री भनौँ न, नेचुरल रिसोर्सेस प्रयोग गरेर गर्ने किसिमको, जस्तै चिनी मिल छ, गोरखकाली रबर उद्योग छ, जनकपुर चुरोट कारखाना छ, यो नेपाल औषधि छ। अब यस्तो कुराहरू त्यत्तिकै हामीले फ्यालिरहेछ भनेदेखि यसलाई चाहिँ छिटोभन्दा छिटो होइन विदेशी कुरा ल्याएर चाहिँ हामीले उपभोग गर्नुभन्दा यसलाई चाहिँ प्रवर्धन र उत्पादनमा हामीले लग्नै पर्छ। यसमा सरकारले राम्रो गाइडलाइन ल्याएर, सरकारी नीति ल्याएर, केही एट्र्याक्सनको प्याकेज ल्याएर यो उद्योगलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ उत्थान गर्नुपर्छ, जसले गर्दाखेरि स्वरोजगारमा पनि वृद्धि हुन्छ, मुलुकको अर्थतन्त्रमा पनि केही यसले चाहिँ सचकता र चाहिँ लचकताका साथ वृद्धि दरमा टेवा पुर्याउँछ भन्ने कुरा पनि थप राख्न चाहन्छु।
डाक्टर साहब, जस्तो यो पुँजीगत खर्च र चालु खर्चको चाहिँ नि जुन ग्याप तालमेल छ नि, हिजोको बजेटलाई हेऱ्यो भने तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
दिगो विकासको लागि चाहिँ बजेटलाई कसरी परिचालन गर्ने भन्ने कुरा हो। त्यसैले विकास बजेट एकातिर त्यसरी आइरहेछ ताकि अहिलेको समसामयिक समस्यालाई समाधान गर्ने भन्ने हिसाबले, तर के देखिँदैन अझै पनि क्लियर गभर्मेन्टको यो किसिमको के देखिँदैन भन्नुहुन्छ भने जस्तो यहीँ भइरहेको युवाहरूलाई चाहिँ यो उद्योगमा इन्गेज गरौँ अथवा यहाँ हाम्रा रुग्ण किसिमका उद्योगहरू छन् र यी उद्योगहरू चाहिँ स्थापना गर्ने अथवा यिनको चाहिँ रिफर्म गरेर लिएर गएर चाहिँ अझै बढी हामीले चाहिँ यहीँभित्र होइन रोजगारीको व्यवस्थापन गर्ने भन्ने कुराहरू आउन सक्छन्। अब ती कुराहरू अझै पनि गौण भइराखेको छ कि किन यत्रो चाहिँ प्रतिस्पर्धा गर्नै नसक्ने अवस्था त छैन नि। नेपालले एउटा न एउटा त उद्योगमा हामीले हुन त हाम्रा अझै पनि अहिले 30-32वटा चाहिँ नि हाम्रा गुड्सहरू अन्तर्राष्ट्रिय बजारमा जान्छन् होइन। त्यस्तै हामीले यो टायर उद्योग होस् या सिमेन्टको होस् या कुनै औषधि होस् त्यसलाई पनि त प्रतिस्पर्धात्मक बनाउन त सक्छौँ नि। हाम्रो मोडल यो हो है भनेर त दिन सक्छौँ नि। त्यसैले अभ्यास गर्ने हो।
पुँजीगत खर्च र चालु खर्च, चालु खर्च बढी भएको राम्रो या पुँजीगत? अहिलेको अवस्था के छ र कसरी पुँजीगत खर्च बढाउने, तपाईँको आइडिया कङ्क्रिट एउटा प्राध्यापक भएको नाताले।
यस्तो छ, अब तपाईँलाई प्रष्ट रूपमा भन्दाखेरि हामीलाई चालु खर्च पनि आवश्यक हुन्छ नै, देशलाई आवश्यक पर्छ नै, किनभने देशले सुशासनको कार्यक्रम चलाउनु पर्यो, प्रशासन संयन्त्र चलाउनु पर्यो, देशभित्र शान्ति व्यवस्था कायम गर्नु पर्यो, यी सबै कुराहरू आउँछन् होइन। त्यसैले गर्दाखेरि चालु खर्च पनि त्यत्तिकै आवश्यकता छ। तर के छ भन्दाखेरि यदि विकासमै फड्को मार्ने हो भने विकास खर्चबाटै जाने कुरा हो। चालु खर्च त विकास खर्चमा गएर काम गर्दैन, विकास खर्चलाई चालु खर्चले टेवा मिलाउने हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि विकास खर्च नै वृद्धि हुनुपर्छ, विकास खर्चले नै टार्गेट गर्ने हो, त्यसले नै चाहिँ पूर्णता गर्ने हो। त्यसैले गर्दाखेरि नेपालले राखेका जति लक्ष्यहरू, आर्थिक लक्ष्यहरू छन्, आर्थिक उद्देश्यहरू छन्, आर्थिक कार्यक्रमहरू छन्, त्यो विकास बजेटमा आधारित हुन्छ। त्यसैले गर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि विकास बजेट बढाउन सक्यो भने विकासले फड्को मार्छ, विकास बजेट बढाउन सकिएन भने त्यसले चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो कुरा हो।
जस्तो मलाई यो यसपालि आलु प्याज लगायतमा भ्याट घटाइयो, त्यो राम्रो हो कि ठिक हो?
हजुर हजुर हो,
यत बहस त मैले चाहिँ धेरै ठाउँमा हिँड्दाखेरि के सुने भने
पक्कै पनि गएको वर्ष जुन आलु प्याजमा चाहिँ भ्याट लगाइयो, अब चाहिँ अब यो भारतबाट आएको हो कि चिनबाट आएको हो कि त्यो बजारमा चाहिँ आलु प्याज कसरी छुटाउने, त्यस्तो किसिमको कुरामा कृषिजन्य कुरामा यो भ्याट हटाएको चाहिँ राम्रै छ। गएको वर्षमा पनि यो राखिनुहुन्न भन्ने कुरा चेम्बर अफ कमर्सको तर्फबाट हामीले भनेका थियौँ, यसपालि हटाइएको छ होइन। र हामीले एउटा भ्याट लगाउने पनि एउटा सेक्टर वाइज गर्नु पऱ्यो कि अहिले पनि यो भ्याटको दर चाहिँ हामीले चेम्बरबाट सुझाव दिएका थियौँ, दुई दर गरौँ, सरकारले हिम्मत गरौँ। यो आलु प्याजमा हटाएको चाहिँ राम्रो छ, मैले भनि नै हालेँ। अन्य कुरामा पनि कस्तो छ भनेदेखि यहाँ 13% भ्याट छ समग्रमा हो, अत्यावश्यक कुरामा पनि 13%, विलासिताको वस्तुमा पनि 13%। भारतमा चाहिँ 5% र 7%को GST छ। 1800 किलोमिटर हाम्रो झन्डै खुला नाका छ। भन्दाखेरि यो काठमाडौँ भ्याली मात्र नेपाल त होइन, हाम्रो चाहिँ सीमा क्षेत्रतिरबाट पारिपट्टि जाने, साइकलमा पका पका ल्याउने, आफ्नो घर पनि चलाउने, व्यवसाय पनि दिनभरि चाहिँ पका पका गरेर ओसारे साइकलबाट, राति भएपछि ट्रक ट्रकमा राखेर गाउँ गाउँमा पुऱ्याउने भएकोले हाम्रो राजस्वमा धेरै कमी भएको छ होइन। हामीले अलिकति सरकारले पनि यो भ्याटलाई बहुदर नभनिकन कमसेकम दुई दर होइन, अत्यावश्यक सामग्रीमा एउटा दर, सस्तो दर, विलासितामा बरु अलिकति बढाइदिउँ बाबा, 13 पुग्दैन 15 गरौँ, यो भन्नु कुरा छ नि।
विलासिता सम्पन्नशालीहरूको लागि ठिक हो।
अत्यावश्यक खानुपर्ने चिनी, दाल, चामल, तरकारी, मसला होइन, जे पनि खानै पर्यो। तपाईँको 1 किलो जिराको चाहिँ अहिले चाहिँ झन्डै मोटामोटी चाहिँ 500-700 पर्छ। पहिला चाहिँ तपाईँको चाहिँ 100-150 त्यसरी महँगेर गयो कि।
मैले ठ्याक्कै किन सोधेँ, एकै मिनट मैले
मैले तपाईँले भन्न खोजेको यो हरेक मान्छेलाई र चुलो एकदमै महँगो भएर गयो, यसमा सरकारले ध्यान दिनैपर्छ। यो कुरा चाहिँ म स्पष्ट रूपमा किन बोर्डर एरियामा पारीबाट ल्याउने वारीमा उपभोग गर्ने भइरहेछ भनेदेखि हुन त काजुमा केही अलिकति भन्सार घटाइदिएको अवस्था छ। प्राय प्राय समग्रमा भन्सार दर हेर्दाखेरि इलेक्ट्रिक गाडी सबैमा अलिकति सरकारले बढाएको अवस्था छ। हुन त राजस्व पनि चाहियो मुलुकलाई, तर के छ भने समग्रमा हामीले यो मुलुकमा चाहिँ अलिकति डब्लुटिओको नर्मअनुसार पनि जाने, अन्तर्राष्ट्रिय क्षेत्रले मान्यता दिने पनि भन्सार दर हुनु पर्यो र चाहिँ यो भन्सारबाट मुलुक चलाउने भन्दा पनि राजस्वबाट, भन्सार राजस्वबाट लिएर चलाउने भन्दा पनि मोटामोटी आधा आधी चाहिँ खर्च त्यसैबाट गइरहेछ भने हाम्रो चाहिँ इन्कम ट्याक्स, भ्याट र करहरूबाट मुलुकलाई सञ्चालन गर्नुपर्छ। करको चाहिँ दरभन्दा पनि दायरा बढाएर लगिनुपर्छ। यो कुरामा विशेष गरी सरकारले अझै पनि छुटेको छ कुरा भन्न राख्न चाहन्छु। हामीले के भनेका थियौँ चेम्बरको तर्फबाट भन्दाखेरि करको दायरा बढाउनको लागि एउटा चाहिँ 16 वर्ष पुग्दाखेरि नागरिकता दिन्छ नि हामी युवाहरूलाई, उहाँलाई प्यान कार्ड पनि दिउँ, यसले दायरा बढ्छ।
सँगसँगै प्यान कार्ड ओके
अर्को कुरा कसैले चाहिँ भन्सार तिर्ने, कर तिर्ने छ भने कसैले तिर्दै नतिर्ने अवस्था छ भनेदेखि तल्लो तल्लो तह तब्कासम्म बिल दिने प्रथालाई चाहिँ प्रचलनमा ल्याउँ। त्यसमा हाम्रो चेम्बर अफ कमर्स देशभरि नै सञ्जाल छ, सरकारसँग चाहिँ सहकार्य गर्न तयार तत्पर छ। एउटा रथको दुई पाङ्ग्रा भएर हामी सँगसँगै जान तयार छौँ भनिरहेको छौँ, तैपनि यस्तो कुराहरू यसपालि छुटेको जस्तो लाग्यो कि।
कार्यक्रम झन्डै झन्डै सकिन लाग्यो, तर दुईवटा तिर चाहिँ तपाईँलाई सोध्नै पऱ्यो।
हजुर हजुर,
जस्तो इबीमा ट्याक्स जुन बढेको छ, तल्लो रेन्जको चाहिँ नि इन्ट्री लेभलको चाहिँ बढेको र माथिल्लो सोफिस्टिकेटेड लेभलको चाहिँ घटेको अवस्था देखिन्छ। यसलाई कसरी विश्लेषण गर्ने व्यावसायिक दृष्टिकोणले?
यस्तो छ समग्र रूपमा
अर्को क्वेसन सक्छु सँगै, जस्तो आलु प्याजको मैले किन सोधेँ भने आज बिहानको समाचारहरू हेर्दाखेरि के भनेको छ भने आलु प्याजको भ्याट घटाउँदाखेरि स्थानीय उत्पादन बढ्छ भन्ने सरकारको तर्क छ, तर त्यो घटिसकेपछि बाहिरबाट बढी आउने, यहाँको चाहिँ व्यापारै नहुने, बाहिरबाट सस्ता आइसकेपछि यहाँको कुहिएर जाने अवस्था हुन्छ भन्ने क्रिटिक्सहरूको भनाइरहेछ। यसमा चाहिँ तपाईँ व्यवसायिकको नाताले कसरी?
यस्तो छ, यो इलेक्ट्रिक गाडी समग्र रूपमा चाहिँ सबैमा बढेको छ, कसैमा घटाएर यो अन्तःशुल्क बढाएको छ भनेदेखि कसैमा अन्तःशुल्क अति घटाएर तपाईँको चाहिँ भन्सार बढाएको छ। समग्रमा 10 देखि 20% इलेक्ट्रिक गाडीमा बढेकै छ सम्पूर्णमा, कुनैमा 10 बढ्यो होला, कुनैमा 20, डाटा हेर्दाखेरि आउँछ। यो आलु प्याजको हकमा चाहिँ जुन कुरा छ, हाम्रो देशमा भएको उत्पादनले हामीलाई पुगेन भन्दाखेरि जहाँबाट सस्तो छ त्यहाँबाट ल्याएर उपभोग त गर्नु पाउनु पऱ्यो नि। हामी महँगीमा खाएर बस्न सकेन कि खल्तीमा पैसा कम भइरहेछ होइन, चिनीमा पनि लिने, आलुमा पनि लिने, प्याजमा पनि लिने, जिरामा पनि लिने, हरेक कुरा चाहिँ आयातै आयात छ भनेदेखि एउटा त मुलुकले आत्मनिर्भर कृषि क्षेत्रमा हामी जानै पर्छ। 10 वर्ष योजना ल्याएको छ, यसमा कम्मर कसेर होइन उद्योगी व्यवसायी जनता सरकार जानै पर्छ। यो जबसम्म यो कृषिमा हामी आत्मनिर्भर बन्न सक्दैन, यो मुलुकले चाहिँ भनौँ न विकासमा फड्को मार्ला भन्ने कुरा चाहिँ शङ्कास्पद नै छ। र अहिले हामीले धेरै कुराहरू चाहिँ गर्नुभन्दा पनि अहिले मुलुकमा मैले फेरि दोहोऱ्याउन चाहन्छु, जुन जुन स्रोत साधन छ त्यसलाई हामीले एउटा ऐन नियम बनाएर प्रवर्धन गर्ने, सरकारले बोल्ने र व्यवहारमा एउटै गर्ने, सरकारी सेवा आज आज भोलि भोलि चुनाउनुभन्दा एउटा टाइम बाउन्ड एक्सन प्रदान गरेर सेवा प्रदान गर्ने र जनताको आवाजलाई चाहिँ एउटा चाहिँ कतिपय कुराहरू दलगत भन्दा पनि मुलुकको हित हुने गरी आर्थिक एजेन्डामा सम्पूर्ण दलहरूले एउटै एजेन्डा बनाएर यो मुलुकलाई अगाडि बढाइनु पर्ने छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
डाक्टर साहब, म अन्तिममा यो अन्तिमै क्वेसन भन्दा हुन्छ, आर्थिक वृद्धि दरको लक्ष्य 6% राखेको छ। तपाईँ इकोनोमिक्सको चाहिँ अध्यापकको नाताले त्यो 6% लक्ष्य हासिल गर्छ? योभन्दा विगतमा चाहिँ गरेको छैन। त्यो गर्न सक्ने आधारहरू के छ अथवा सक्दैन भने किन सक्दैन, प्रश्न पार्दैन।
अब यो लक्ष्य भनेको चाहिँ सरकारले राख्न आधारभूत कुराहरू हेरेर र सबै कुराहरू सुशासनको अवस्थादेखि लिएर अहिलेको अन्तर्राष्ट्रिय व्यापारहरू भयो, आन्तरिक उत्पादन, उपभोग, यी सबै कुराहरू वितरण भयो, यी सबै कुराहरू हेरेर नै लक्ष्य राखेको हुन्छ। र अलिकति यो के हो भन्ने आशा पनि हो, सरकारले हामीले यतिको खर्च गरिसकेपछि यो लक्ष्य हाम्रो चाहिँ आर्थिक वृद्धि प्राप्त हुन्छ भन्ने कुरा हो।
त्यही त आधारहरू तपाईँ जस्तो इकोनोमिक्सले त यो आधारले पुग्छ या यो आधारले चाहिँ नपुग्ने देखिन्छ, यो गर्नुपर्छ यो गरेर पुगिन्छ भन्नु पऱ्यो नि।
अब हो विशेष होइन, खास चाहिँ के हो भन्नुहुन्छ भने जस्तो भनौँ न आधारभूत कुराहरू त हामी भन्छौँ नि, कतिपय कुराहरू कस्तो देखिन्छन् भन्नुहुन्छ भने सरकारले लक्ष्य राखे तापनि सरकार जस्तो मानौँ न अहिलेको यो बजेट जुन जाँदैछ पुँजीगत खर्च र यो विकास खर्च होइन, अब यो यसलाई हामीले हेर्दाखेरि जुन फ्लो गइराखेको छ बजेटको, त्यो फ्लोले नै के भन्छ भन्दाखेरि अहिलेसम्मका जति बनेका पूर्वाधारहरू छन् होइन। ती पूर्वाधारहरूले चाहिँ विशेष गरी हामीलाई के छ भन्दाखेरि लगानीको पार्टबाट रिटर्न प्रोफिटेबिलिटी भन्छौँ हामी होइन, प्रतिफल चाहिँ बढी बढी भन्दा पनि आउन सक्ने अवस्था पनि छ होइन। सरकारले अब जस्तो कृषि क्षेत्रकै हामीले देख्छौँ कतिपय कुराहरू त अब चाहिँ सडिने नै भयो भन्ने कुराहरू देख्छौँ। जस्तो कृषि क्षेत्रले हामीलाई प्रशस्त मार्ग गर्छ होइन, त्यस्तै गरेर स्वास्थ्य क्षेत्रको होइन, अनि त्यस पछाडि गएर यही शिक्षा क्षेत्र होइन, यी सबैले दिने आउटपुटमा विशेष गरी हाम्रो कृषि क्षेत्र नै हो। अलिकति रिफर्म गर्न सक्यो कृषि क्षेत्रलाई, यहाँका वस्तुहरू चाहिँ नि बढी निर्यात गर्न सक्यो भने त्यसले पनि धेरै नै रिफर्म गरेर लिएर आउँछ अथवा आर्थिक वृद्धिलाई योगदान दिन सक्छ होइन। प्लस अब योगदान गर्ने मेन स्ट्रक्चर छ क्या हामीसँग, त्यसैले गर्दा ती स्ट्रक्चरले कन्ट्रिब्युट गरे आर्थिक वृद्धि हुने हो, नभए खास गरी हामीले कृषिलाई नै बढी आशा हेर्छौँ होइन। त्यस्तै गरी अर्को चाहिँ हाम्रो अब बाहिरबाट आउने जुन रेमिटेन्स छ त्यो पनि अब बढ्छ भन्ने अवस्था रहिराखेको छ अहिले छ, किनभने हामीले दिनानुदिन युवाहरू बाहिर गइराखेका छन् होइन। त्यो अवस्थाले गर्दाखेरि केही न केही अर्निङ हुन्छ देशका लागि भन्ने कुराहरू हो। अब मेन कुरो त आय बढ्नु पर्यो, वस्तु तथा सेवाहरूको उत्पादन बढ्नु पर्यो, सरकारले त्यो किसिमको टार्गेट राखेको छ होइन। त्यसले गर्दाखेरि त्यो बढेन भने 6.5% वृद्धि हुँदैन। कृषि क्षेत्रको पनि त्यही किसिमले वृद्धि हुनु पर्यो जुन टार्गेट राखेको छ, स्वास्थ्य क्षेत्रको त्यही किसिमले, व्यापार क्षेत्रको त्यही किसिमले होइन। अब सबै गुड्स एन्ड सर्भिसेस प्रड्युस्ड हुने र चाहिँ मार्केटमा जाने होइन, र त्यो अनुसार अर्निङ राष्ट्रिय आम्दानीमा वृद्धि भयो भने अनि आर्थिक वृद्धि हुने हो।
हस् हस् हस्, यहाँलाई धन्यवाद।
त्यसैले गर्दाखेरि हस्, thank you,
मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने केही छ भने?
अनि विशेष गरी मैले के छ भने सबभन्दा हाम्रो यो मुलुकमा हुनैपर्ने कुरा चाहिँ एउटा बोल्ने र व्यवहारमा एउटै होस् र चाहिँ कतिपय कुराहरू चाहिँ प्रक्षेपण हुने, कार्यान्वयन नहुने कुरा यो हुनु भएन। र हामीसँग जुन किसिमको एउटा प्राकृतिक स्रोत र साधन छ त्यसलाई प्रवर्धन गर्नको लागि पुराना सोच र पौराणिक हिसाब मात्र भएन, एउटा नवीनतम सोच ल्याएर हाम्रा छिमेकी मुलुक विशेष गरी भारत, उसले कसरी फड्को मारिरहेछ, आज विश्वव्यापी अर्थतन्त्र सङ्कुचन भन्दाखेरि पनि भारतले चाहिँ प्रगति गरेको छ सबभन्दा धेरै होइन, 7% भन्दा माथि गइरहेको छ उहाँ भनेदेखि यस्तो कुराहरू उहाँबाट पनि देखासिकी गरेर गर्न सक्ने हामीसँग अवसर छ। र हामीले एउटा मानसिकतामा के छ भन्दाखेरि मै हुँ भन्दा पनि हामी हौँ भनेर यो मुलुकलाई निर्माण गर्ने कार्यमा जानुपर्छ। स्पष्ट रूपमा हामी यो मुलुकको भविष्य अगाडि बढाउन सक्छौँ भन्ने कुरामा म ढुक्क छु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम बजेट विशेषमा आज हामीले आर्थिक वर्ष 81-82 को बजेट कस्तो रह्यो, यसको कार्यान्वयन कसरी अगाडि बढ्ला, यसले देशको आर्थिक समृद्धिमा के योगदान कसरी गर्छ र सरकारले अब कसरी अगाडि गर्नुपर्छ भन्ने विषयमा रहेर केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष, त्यस्तै काठमाडौँ युनिभर्सिटीका अर्थशास्त्रका प्राध्यापक। कार्यक्रम बजेट विशेष आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।